सहयोग गर्नु होइन, कसैले बोलाएर होइन, म चाहिँ सिधै भगवान्ले नै मलाई मन्दिरमा बोलाएको भएर मन्दिरबाट मैले समय प्राप्त गरेको हो।
सो गुड, एकदम एकदम।
अनि त्यही भएर नै म बाहिर निस्किन अहिले मिल्दैन। म सबै कुरा मलाई भगवान्ले नै आज्ञामा चलिरहेको छु होइन। त्यही भएर नै म घरमै बसी, मेरो चाहिँ घरमै छ गुफा, घरमै गुफामै बसिरहेको छु म।
हजुर।
त्यही भएर म बाहिर निस्किन मिल्दैन, यसको लागि क्षमा प्रार्थी होइन।
परि तामाङलाई म फोन गर्दैछु, उहाँको फोन लागेको छ र उहाँले उठाउनुहुन्छ कि हुन्न अब हेरौँ। ध्यानमा छ भने नउठाउन सक्छ, यो सत्य कुरा हो।
हेलो,
बहिनी नमस्ते, फ्याफुनजी।
नमस्ते।
र तपाईँको अहिलेको यो अहिले जुन गरिदिनु भयो तपाईँले, जो तपाईँमा यो परिवर्तन आयो, भगवान्ले तपाईँलाई लीन गर्नुभएको रहेछ, भगवानको वास गर्नु भएको छ, मैले बधाई दिउँ भनेर तपाईँलाई फोन गरेको।
हजुर। ए दाइ, अब यस्तो कि म बाहिर निस्किन नमिल्ने, अहिले गुफामै छु।
मैले बुझेँ। अनि मैले चाहिँ मात्रै तपाईँलाई एकदमै तपाईँले जे गर्नुभयो, तपाईँको शरीरमाथि एउटा भोले बाबाले वास गर्नुभयो अथवा भगवान्ले वास गर्नुभयो, तपाईँको यो परिवर्तन देखेर म असाध्यै नै खुसी छु नानी।
ल धन्य होस् है, धन्य होस् प्रभु, तपाईँलाई पनि कल्याण गरून् भगवान्ले। अनि के अरे म अहिले बाहिर निस्किन नमिल्ने, मलाई यहाँ भगवान् अहिले आज्ञा दिएको छैन होइन।
एकदम एकदम एक महिनासम्म त तपाईँ निक्लिनै हुन्न, तर यहाँले बोलिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र म सानो यहाँ मिडियामा पनि छु है, मिडियाबाट पनि बोलिरहेको छु। तपाईँको यो परिवर्तन, तपाईँको भगवानसँग लीन भएको मेरो बहिनी, मेरो तामाङनी बहिनी यस्तो भएको देखेर म सरप्राइज, एकदमै म छक्क परेर तपाईँसँग कहिले बोलौँ भनेर आतुर भएर बोल्दैछु म यहाँ। तपाईँलाई धन्यवाद दिनलाई। तपाईँले यसै गर्नुहोस्, तपाईँसँग एकदम भगवान्ले वास गरेको छ, यसरी निरन्तरता दिनुहोस्।
धन्यवाद प्रभु।
तर एक यो साउनभरि त तपाईँ त उसमै हुन्छ होला, गुफामै हुने होला।
दाइ, म चाहिँ कस्तो भन्नाले म कसैको सहयोग गर्नु होइन, कसैले बोलाएर होइन, म चाहिँ सिधै भगवान्ले नै मलाई मन्दिरमा बोलाएको भएर मन्दिरबाट मैले समय प्राप्त गरेको हो।
सो गुड, एकदम एकदम।
अनि त्यही भएर नै म बाहिर निस्किन अहिले मिल्दैन। म सबै कुरा मलाई भगवान्ले नै आज्ञामा चलिरहेको छु होइन। त्यही भएर नै म घरमै बसी, मेरो चाहिँ घरमै छ गुफा, घरमै गुफामै बसिरहेको छु म।
हजुर।
त्यही भएर म बाहिर निस्किन मिल्दैन, यसको लागि क्षमा प्रार्थी होइन।
एकदम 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 होइन, क्षमा प्रार्थी होइन, तपाईँको राम्रो होस्, शुभ होस्, राम्रो गरिरहनु भएको छ, त्यही भएर साह्रै खुसी लागेर मात्रै दुई शब्द बोल्नलाई बहिनीलाई र तपाईँलाई बधाई दिउँ।
धन्यवाद प्रभु, धन्यवाद प्रभु।
तपाईँको यो सफल होस् है, निरन्तरता होस् तपाईँको।
हजुर।
अब तपाईँ त भगवान भइसक्यो, तपाईँ त भगवान भइसक्यो, अब तपाईँले यताउति गर्नै मिल्दैन, तपाईँ त एकदमै भगवान भइसक्नु भएको छ।
अब के तपाईँले होइन, त्यही भएर के शब्दहरू बाहिर म अहिले निकाल्दिनँ, किनभने बोल्नु पऱ्यो भने मेरो फ्यामिली अगाडि बोल्छु होइन।
हजुर
अनि त्यही भएर अहिले म चाहिँ किनभने साउन महिनाभरि चाहिँ म यो अरू बेलामा चाहिँ म गुफामै हुन्छु, म मन्दिरमा जान्छु। अनि त्यही भएर म चाहिँ बाहिर निस्किन पाउँदैन, तपाईँलाई भेट्न पनि पाउँदैन।
हजुर,
अब यसको लागि चाहिँ मैले तपाईँलाई क्षमा प्राप्ति मागेँ। अब त्यसपछि तपाईँ अब साउन महिनापछि चाहिँ अब के हुन्छ, भगवान्को आज्ञामा चलिरहेको छु कि म चाहिँ।
होइन, ठिक छ, ठिक छ नानी। ल तपाईँको बारेमा मैले जो तपाईँको परिवर्तन देखेर, मेरो बहिनीको प्रगति उन्नति देखेर अथवा तपाईँ भगवानसँग लीन भएको चाहिँ मैले मिडियामा एकदम राम्रो तालले बोलिदिएको छु तपाईँको बारेमा है। अहिले पनि मिडियामै छु म है।
हस् हजुर, हस्,
हस् हस्, धन्यवाद मेरो बहिनीले, धेरै धेरै धन्यवाद, शुभ आशीर्वाद।
ल धन्यवाद प्रभु, धन्यवाद।
हस् हस्, ल हस् हस् हस्।
ल ल ल, हस् हस् हस्।
अहिले सामाजिक सञ्जालमा पहिला एकदमै भाइरल हुनुभयो कि परि तामाङ, तपाईँले चिन्नुभयो होला हो?
हजुर, ए चिनेको छु।
उहाँ एउटा सन्यासी भेषमा हिँडिराख्नु भएको छ, केही बुझ्नु भएको छ यो विषय? यसो अनुमान गर्नुहोस् त, के भएको खास कुरै बुझ्न सकिएन।
खास होइन, यो चाहिँ मेरो अनुमानमा पहिले ती बहिनीलाई धेरै सामाजिक सञ्जालमा हामीले प्रशस्त मात्रै भेटेको र देखिएको पनि हो र अहिले आएर एक्कासी उहाँको पहिलेका सामाजिक सञ्जालमा आएका ती शब्दहरू, उहाँले बोलेका कुराहरूप्रति हामी समाजमा अपच्य थिए, त्यति पच्य थिएन, अपच्य नै थिए।
दर्शकले यो कुरा खोजिराख्नु भएको छ, तपाईँको अनुमान।
तर एक्कासी यो अचम्म तरिकाले हामी त सरप्राइज नै भन्छौँ, छक्क पऱ्यौँ, एकदमै सरप्राइज हो।
सरप्राइज नै हो, परिवर्तन अजीब तरिकाको भयो।
अचम्मको यो के भनेको, के भन्छ, धागो चुडेको जस्तो के, चङ्गको धागो चुडेर गइसके फेरि जोडिँदैन नि, जोड्न गाह्रो हुन्छ भने जस्तै उहाँको अहिलेको अवस्था, अहिलेको सामाजिक सञ्जालमा उहाँले धार्मिक क्षेत्रमा एकदमै अनुशासित ढङ्गले त्यो उहाँको परिवर्तन र उहाँको सोच विचारहरू देख्दा हामी दङ्ग पर्यौँ। तर हुनुपर्ने थियो, ढिलै भए पनि भयो। उहाँलाई thanks भन्न हामी चाहन्छौँ। म चाहिँ है व्यक्तिगत ढङ्गले संस्थागत त आफ्नो ठाउँमा छ, तर मेरो व्यक्तिगत ढङ्गले एउटा तामाङको छोरी, एउटा चेली होइन, होनहार चेली भनौँ, उहाँ चाहिँ यसरी परिवर्तन भएर जो डिसिप्लिनमा आउनुभयो, अनुशासनमा आउनुभयो, सामाजिक हरेक क्षेत्रमा चाहिँ उहाँको अहिले हरेक तह तब्कामा उहाँको अवस्था देख्दाखेरि खुसी लागेको छ,
खुसी लागेको छ यहाँलाई।
एकदमै
भनेपछि तपाईँले पनि पहिला उहाँको भिडियोहरू चाहिँ हेर्नु भएको रहेछ होइन?
एकदमै एकदमै। परिजीको भिडियोहरू हेर्ने, उहाँले गरेको शब्दप्रति म पनि, मेरो पनि चित्त दुख्थ्यो। मेरो चेली हो, मेरो छोरी हो भनेर मैले सोच्यौँ। तामाङनी आफैमा एकदमै अनुशासित हुनुपर्ने र उहाँको कति कुराहरू चाहिँ त्यो बेलाको कुरा है, फेरि त्यो बेला म त अहिले त्यही त सरप्राइज भन्छु, म त छक्क परेको छु। त्यस्तो किसिमको शब्दहरू चयन गरेर बोल्ने व्यक्ति अहिले 81 आएर यसरी परिवर्तन हुनु भनेको कायापाट नै हो यो। अब कुन भगवानले, कुन शक्तिले उहाँलाई डोर्याए जस्तो लाग्छ। किनभने हाम्रो शक्तिपीठ देवताहरू थुप्रै छन् नेपालमा, हरेक देवी देवता कुल कुलेनी सिमे भूमे हरेक मानेको हुन्छ, हाम्रो कल्चर कुलहरू हुन्छ। त्यस कारणले कुलले नै उहाँलाई डोर्याएको जस्तो लागेर अहिले साँच्चै नै उहाँ भगवान रूपी अहिलेको अवस्थामा देख्छ। उहाँको बोल्ने, हिँड्ने, दबाई खवाई त्यत्रो परिवर्तन देख्यो, म चाहिँ छक्क परेको छु यसमा।
जस परिवर्तन देखियो भनौँ न, केही बुझ्नु भएको छ? उहाँको निकट कोही त हुनुहुन्छ होला तपाईँले चिन्नु भएको, यतिखेर कहाँ हुनुहुने रहेछ केही थाहा पाउनु भएको छ?
होइन, यतिखेर मैले सुन्न आउँदाखेरि उहाँ आफन्तजनहरूसँग त्यति नियर छैन मसँग, र उहाँ यतिखेर साउन महिना अब गुफामा ध्यानमा ध्यान प्राप्तको लागि बस्नुभएको भन्ने कुरो सामाजिक सञ्जालबाट नै मलाई प्राप्त भएको हो।
सामाजिक सञ्जालबाट अथवा उहाँको कोही निकट एकजना कोही हुनुहुन्छ?
कोही निकटबाट चाहिँ यो भयो र साँच्चै नै हाम्रो नेपाली परम्परा अनुसार साउन महिनामा त्यस्तो ध्यानमा बस्ने, गुफामा बस्ने, ध्यान प्राप्त गर्ने र साउन महिनाभरि यदि कसैले हिंसा गर्छ भने हिंसा नगर्ने, मासुहरू मांसहरू नखाने भने नखाने भन्ने चाहिँ हाम्रो पहिलेदेखिको चलन हो, कल्चर हो, संस्कार पनि हो त्यो नेपालीको। साँच्चै नै उहाँ अहिले एक महिनाको लागि, यो साउन महिनाभरिको लागि गुफामा ध्यानमा बसेर साँच्चै नै उहाँले ध्यान प्राप्त गर्छ जस्तो मैले विश्वास लिएको छु।
त्यो गुफामा बस्दाखेरि चाहिँ के के अप्नाउनु पर्ने रहेछ खास?
होइन, त्यो त एकदमै कठोर हुन्छ। गुफामा बस्ने कुरामा बस्दाखेरि अलिक कठोर, त्यति खाना नपाउने, त्यति बोल्न नपाउने, एकदमै अनुशासित हुनुपर्ने। त्यो धार्मिक अनुशासन हो है फेरि, त्यो धार्मिक अनुशासन मान्छेले जेल्नको लागि गाह्रो नै हुन्छ। अब कठोर किसिमले एक महिनासम्म बसेर उहाँको साँच्चै नै भन्दा ध्यान प्राप्त नै हो।
परिजीले सक्नुहुन्छ त त्यो गर्नु?
सकिन्छ, सक्दो रहन्छ।
त्यस मान्छेले चाहनु पर्यो।
पहिले कस्तो हुँदा मान्छेले चाह्यो भने नहुने के छ? चाहनु पर्यो क्या, तपाईँ हामीले चाहनु पर्यो। म यस्तो बन्छु भन्यो भने कुनै पनि बच्चाले म डक्टरै बन्छु अब भनेपछि एक दिन एक दिन ऊ डक्टर बनेर छाड्छ। उसले आफ्नो त्यो पढाइ भनौँ न अब्बल हुनु पर्यो। उहाँले पनि त्यही नै गरिरहनु भएको छ परिजीले, मलाई त्यो विश्वास लाग्यो। उहाँले चाहिँ जो आफ्नो हिजोको गरेका कर्तुतहरू भनौँ, उहाँले गरेको कुराहरू त स्मरण हुन्छ उहाँलाई। तर म त गलत बाटोमा मैले यस्तो बोल्नु नहुने, हाम्रो धर्म संस्कृति पहिचान समाजमा अपच्य कुराहरू बोल्नु नहुने रहेछ भन्ने कुरा नै थाहा भएर कुन भगवान्ले उहाँलाई साँच्चै नै शक्ति दियो जस्तो लाग्यो।
शक्ति हो त त्यो?
शक्ति हो। एउटा हिजो यस्तो भएको मान्छे एक्कासी परिवर्तन भएर धार्मिक दृष्टिकोणमा अहिले एउटा अरूलाई सिकाउनेसम्म भइसक्यो भनेपछि त्यो भगवान रूपी नै हो।
हुन त मसँग यद्यपि तथ्य र प्रमाण चाहिँ छैन होइन, र पनि सामाजिक सञ्जालमा कतिपय दर्शकले के भनेर कमेन्ट गरिराख्नु भएको छ भने परीको प्रेम छुटेपछि यस्तो भएको त होइन कतै भनेर चाहिँ क्वेसनहरू तेर्साउनु भएको छ।
हजुर, होइन, प्रेमले मान्छेलाई सुध्रिनुलाई प्रेमले बिगार्ने र सपार्ने भन्ने चाहिँ होइन, त्यो आफूमा स्थिरता हुनुपर्छ। अब मान्छे बौलेर हिँड्यो भने त प्रेमले बौलाउँछ रे पनि भन्छन्, मार्छन् रे मर्छन् रे पनि भन्छन्, त्यो होइन। त्यो मानवले एउटा आफूमा हुनुपर्ने मानवता र थिङ्किङ सोचमा भर पर्छ।
कतिपय हामी आफै पनि क्या कहिलेकाहीँ आफूले चाहेको कुराहरू नपाउँदै गर्दा फेरि सन्यासी पो बनाउँ कि भन्ने हामीहरूको दिमाग पनि कहिलेकाहीँ लाग्छ नि त्यो। कति त्यही भएर चाहिँ कतिले चाहिँ लागिहाल्नुहुन्छ, कति चाहिँ सोच्नुहुन्छ होइन फेरि म फेरि पनि लडेर अगाडि बढ्नुपर्छ भन्ने पनि आउँछ क्या कुराहरू, जो पनि हुन्छ नि मान्छेको।
त्यही त, त्यसमा चाहिँ धैर्यता कम हो। जसले धैर्यता गर्नु सकिएन भने, जो तपाईँले एउटा उदाहरणको ल्याउँ, काम गरौँ, असफल भयो, त्यो काम है असफल हुँदो रहेछ भनेर उद्दण्ड मचाएर बौलाएर हिँडेर त कुनै अर्थ हुँदैन। त्यही कामलाई कन्टिन्युज दियो भने, त्यो कामलाई नै तपाईँले तारन्तरता निरन्तरता दियो भने त्यो काम एक दिन त एक दिन सफल हुन्छ। हाम्रो चाहिँ बानी के छ भने मानवताको बानी हो सबैको। काम त्यो एउटा दुईटा गर्यो, सफल भएन भने एकदम मातिने, हो भएन आत्तिने, कोहीले त आत्महत्या पनि गर्छन् नि, यस्तो उदाहरण त थुप्रै छ नि समाजमा। त्यसो होइन, मानव सभ्यतामा मानव विचारमा जो हामीले सोच्न सक्नुपर्छ, किनभने सबै काम सफल हुन्छ भने यो देशमा संसारमा सबै मान्छे धनी हुन्छ भने गरिब चाहिँ को हुने नि?
डाकु कुनै बेलामा डाकु वाल्मीकि पछि ज्ञानका भण्डार पनि बनेका थिए।
हजुर हो, बनेको थियो नि त।
एउटा डाकु जसले होइन अरूको सम्पत्ति लुट्ने, मान्छे मार्ने,
अनि तहस नहस मान्छे मार्ने, हिंसा गर्ने, कुट्ने पिट्ने अनेक गर्ने वाल्मीकि पनि भन्यो नि त। त्यो ज्ञानको प्राप्त हो क्या।
र पनि अहिले परिजीलाई र पनि गाली गलोच चाहिँ दर्शकले गरिराख्नु भएको छ। पहिला गरेको कर्तुतहरूको कारण चाहिँ तिमीले धोका पाएर यस्तो भएको भनेर पनि कमेन्टहरू देखाएको छ कि मैले।
होइन, गाली नगर्नु, परिजीलाई गाली नगर्नु, सुध्रिनु भएको छ, बेसरी सुध्रिनु भएको छ। अब परिजीबाट हामीले ज्ञान सिक्नुपर्ने अवस्था हुन्छ, किनभने उहाँले गुफा बस्नु भएको छ। अब गुफा बसेको हो भने ज्ञान प्राप्त हो, ज्ञान प्राप्त हुन्छ, साधना हुन्छ, तपाईँको धार्मिक साधनाहरू हुन्छ, धेरै राम्रो कुरा मात्रै सिकेको हुन्छ, नेगेटिभ कुराहरू सबै आउट गर्ने, फालिदिने र पोजिटिभ कुरा चाहिँ यहाँ सेभ गर्ने, त्यो एउटा ध्यानको चाहिँ त्यो आस्था हो, विश्वास हो।
गुफा बसेर चाहिँ ज्ञान आइहाल्ने हो कि
धेरै मान्छे सुध्रेको छ, कस्ता कस्ता मान्छे सुध्रेको छ, कस्ता अघि भनिहाल्नु मैले तपाईँले, कस्ता मान्छे सुध्रेको हुन्छ भने यो चाहिँ कुनै त्यसलाई आश्चर्यजनक अचम्म मानिरहनु छैन। तर मलाई चाहिँ के खुसी लाग्यो भने परिजी हिजो त्यसरी सामाजिक सञ्जालमा बोलेर हिँड्ने मान्छे अहिले यसरी साधु जस्तै बनिरहनु भएको छ, ध्यानमा आउनु भएको छ, परिवर्तन भएको छ, यो चाहिँ एकदमै सही हो।
परिवर्तन हुँदा त राम्रै कुरा हो, तर अचम्मकै सन्यासीकै भेषमा होइन त्यो देख्दाखेरि
हजुर, भेषै देखिहाल्यो नि हामीले उहाँको हिँडाइ, हिजोको अहिलेको बोलाइ त्यो देखिन्छ नि, हाउभाउ, एक्टिभिटी उहाँको त अहिले त साँच्चै नै एकदम सफल मान्छे, सफल विचार, सफल सोच, धार्मिक विचार, एकअर्कामा सद्भाव र सहयोग, माया प्रेम लभ देखिन्छ। पहिले त उहाँलाई धेरैले गाली गरेको, कति कुरा त्यो शब्दहरू चयन गर्ने शब्दहरू हुन्छ, तर कहीँ उनले भनिरहेछ हिजो जथाभावी गरी, जथाभावी बोली, जथाभावी गरेर हिँड्यो, उनडन्न मचायो, अहिले सुध्रेछ भन्यो।
अहिले पनि गाली चाहिँ गरेको देखिरहेको थिएँ मैले।
तर सुध्रिने मान्छेलाई thanks भन्ने हो नि त, गाली गर्ने होइन। कसैले कमेन्ट गर्यो भने कमेन्टको पछि लाग्ने होइन। अब ऊ त अब उसले चाहिँ के भन्ने हो हुन्छ मलाई जस्तो लाग्छ मेरो अनुमानमा भने, हिजो मैले जे जति गल्ती गरेर हिँडेँ अब म सुध्रेको छु, मलाई गाली नगर्नु है भन्ने पनि आउला कुनै दिन सामाजिक सञ्जालमा। किनभने उसले राम्रो काम गर्नेलाई राम्रो, हिजो चोर्ने मान्छेले, हिजो चोरी गरेको मान्छेले नराम्रो नकारात्मक मात्रै काम गरेको मान्छे म सुध्रिन्छु भन्दा सुध्रिन नपाउनु हो त, सुध्रिन त पाउनु पर्यो नि त। अनि राम्रो गरेपछि राम्रो भन्नु पर्यो, हिजो पनि नराम्रो गर्यो त, अहिले त राम्रो गर्छु भन्दा त पाइयो नि। त्यसलाई चाहिँ नकारात्मक दृष्टिकोणले समाजले गाली गलौज गर्ने कुरा गर्नु हुँदैन। उसलाई अलिकति अझ प्रोत्साहन दिएर अझ राम्रो गर, अझ राम्रो भगवान रूपी बन भनेर चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ सहानुभूति दिनुपर्छ, झन् राम्रो हुन्छ।
तपाईँ पनि धर्मसँग एकदमै निकट मान्छे हुनुहुन्छ। कुनै बेलामा तपाईँ प्रधान अध्यापक त हुनुहुन्थ्यो नै, साथसाथै झाँक्री पेसामा पनि हुनुहुन्थ्यो होइन?
म लाप्तापाको सन्तान हुँ।
झाँक्री पेसामा पनि हुनुहुन्थ्यो।
हो
तर धार्मिक क्षेत्रमा यसरी अचानक जुन व्यक्ति चाहिँ अर्कै फाटोबाट आएको र अहिले फेरि धार्मिक क्षेत्रमा आउँदाखेरि कतिको सहजीकरण हुन्छ, आम जनताले कतिको पत्याइदिनु हुँदो रहेछ?
होइन, यस्तो छ, कसैले यो मान्छेमा मानव सभ्यतामा शक्तिको लीन, भगवानको लीन, भगवानले गरेको ग्रहण भन्ने कुरो अदृश्य हुन्छ। ए पत्याउँदैन मैले यो कुरा भनिरह्यो भने, यो बुढाले बकवास कुरा गयो भन्ने हुन्छ। कुनै पनि राक्षसलाई पनि, राक्षस रूपी मान्छेहरूलाई पनि, मानवलाई पनि भगवान रूपी बनाउन सक्छ। त्यो शक्ति हो, त्यो हामीले विश्वास गर्नुपर्छ त्यो शक्तिमा। कुनै पूजा पाठ, देवी देवता, कुल कुलेनी, सिमे भूमि शक्ति छ नेपालमा, शक्ति, प्राकृतिक शक्ति छ उनीहरू एकदम छ।
जस अदृश्य शक्ति चाहिँ छन्।
अदृश्य नत्र भने परि बहिनीले नानीले हिजो त्यस्तो बोलेर हिँड्ने मान्छे अहिले साधु बनेर गेरु वस्त्र लगाएर, यस्तो त हामीले कल्पनै गरेको थिएन नि त। कि त यसरी बोलेर जाने होला भन्दाखेरि एउटा कुरा मात्रै भनौँ, उहाँलाई उहाँको आत्मामा भगवानको लीन भयो, वास भयो, यति मात्रै बुझौँ अहिलेको लागि।
अब जस्तो तपाईँले यो भन्दै गर्दा भोलिका दिनमा फेरि उहाँले त्यो जुन सन्यासी ड्रेसलाई फेरि निकालेर पहिलाकै सरह त आउने होइन भनेर कतिपयले दर्शकले फेरि कमेन्ट गर्न थाल्नु भएको छ, यसलाई कसरी हेर्नुहुन्छ?
होइन, भगवान्ले लीन गरिसकेको मान्छेलाई अब सम्भव हुँदैन, फेरि त्यो गलत बाटोमा उहाँ जानुहुन्न। मलाई विश्वास छ, यदि आध्यात्मिक शक्ति साँच्चै नै प्राकृतिक शक्ति साँच्चै भगवान्ले लीन गरेको उहाँको आत्मामा लीन भएको पसेको हो भने त्यस्तो सम्भव छैन, छैन, हुँदैन, हुनु हुँदैन।
त्यस्तो सम्भव छैन, के छ अब तपाईँ पनि धार्मिक क्षेत्रतिर निकट हुनुहुन्छ र पनि भेट्न जाने भन्ने कुरा पनि गरिराख्नु भएको छ। यद्यपि उहाँको तपाईँलाई अहिले तत्काल त्यो जुन गुफा बसेको भनिसकेपछि तपाईँ अहिले ब्याक सर्नुभएको केही सम्मान गर्छु भन्ने
होइन, उहाँलाई मैले बोलाएर अथवा त्यहीँ गएर बहिनीलाई जो उहाँको परिवर्तन त्यो भगवान लीन भएको मलाई विश्वास भयो,
परिवर्तन भइसकेपछि तपाईँले स्वीकार्नु भएको
त्यो स्वीकारी। तर अहिले उहाँलाई भेट्ने सम्भव छैन यो साउन महिनाभरि उहाँ गुफामा भएपछि त्यहाँ भेट्ने उहाँलाई डिस्टर्ब गर्नु हुँदैन, किनभने उहाँ ध्यानमा हुनुहुन्छ। उहाँ एकदम कठोर मेहनत, कठोर लिनमा बस्नु भएको छ, त्यसमा हामीले विरोध गर्नु पनि हुँदैन र त्यहाँ गएर भेट्नु पनि हुँदैन। र आइसके पश्चात म चाहिँ एकपल्ट भेट्छु उहाँलाई, भेटेर चाहिँ thanks दिन्छु, अरू त के दिन सक्छु र मैले चेलीबेटीलाई।
भेट्ने सोचमा हुनुहुन्छ।